साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, विविध क्षेत्रमा उहाँले योगदान पुर्याउनु भएको छ। ती विषयवस्तुहरूमाथि चर्चा गर्ने, उहाँले गरेका ती कामहरूको स्मरण गर्ने र स्मरण गराउने साथसाथै त्यो सँगसँगै हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई सम्मान गर्दै जाने जुन सिलसिला यहाँ जोडिएको छ, यो आफैमा निकै महत्त्वपूर्ण, साह्रै प्रभावकारी र आफ्ना पिता पुर्खाहरूको लागि सन्तानद्वारा गरिने पवित्र श्रद्धाञ्जली, पवित्र कार्य यही हो भन्ने म आफूलाई लाग्छ। उहाँले जो गरिरहनु भएको छ यो कार्यक्रम आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि अझै सशक्त र अझै प्रभावकारी ढङ्गले सञ्चालन हुँदै जानेछ। हामी आफ्नो ठाउँबाट सहयोग गर्न तयार भएको पनि म जानकारी गराउन चाहन्छु। र मेरो भागमा म स्वर्गीय आदरणीय बुवा टिकाराम बास्तोलाज्यूको उहाँको व्यक्तित्वको बारेमा चर्चा गर्न म यहाँ उपस्थित भएको छु। मलाई आदरणीय हाम्रो कृष्ण दाजीले यो जिम्मेवारी मलाई सुम्पाउनु भयो। मलाई एकदम डर लागिरहेको छ। उहाँ यो बहुप्रतिभाशाली, बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्थ्यो टिकाराम बास्तोला। म उहाँलाई बुवा भन्थेँ, उहाँ मलाई नाति भन्नुहुन्थ्यो। यो किसिमको हाम्रो पारिवारिक सम्बन्ध एकातिर छ। मैले उहाँको बारेमा यहाँ उहाँलाई हात समाएर पढाउँदै, पढ्न लगाउँदै गर्नुभएको आदरणीय बुवा मुकुन्द बुवा यहाँ हुनुहुन्छ। उहाँसँग विभिन्न चाहे क्याम्पसमा होस् चाहे विद्यालयमा होस् काम गर्ने सवालमा सँगै सहकार्य गरेर आउनुभएका हेम्जाका समाजसेवी आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँको स्वयं उहाँको घर परिवारको सदस्यहरू यहाँ आउनुहुन्छ। उहाँको भाउजू बुहारीहरू, दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई साह्रै नजिकबाट चिन्ने हेम्जाका मेरा अग्रजहरू, समकालीनहरू यहाँ हुनुहुन्छ। यो मासमा मैले उहाँको व्यक्तित्वको बारेमा चर्चा गरिरहँदा मैले कति जानुला, सकेसम्म अन्याय गर्दिनँ भन्ने हिसाबले म उपस्थित भएको छु। मैले उहाँलाई व्यक्तिगत रूपमा आफ्नो तरिकाले जति जानेको थिएँ, यो मौका मलाई यो कठघरामा उपस्थित भएर उहाँको बारेमा चर्चा गर्ने, उहाँको व्यक्तित्वको बारेमा चर्चा गर्ने जुन मौका मलाई प्रदान गर्नुभयो, यसले मैले कम्तीमा जति जानेको थिएँ त्यहाँभन्दा धेरै कुरा बुवाको बारेमा, टिकाराम बास्तोलाज्यूको बारेमा, घर परिवारको बारेमा जान्ने मौका अवश्य प्राप्त गरेँ। यो एक दुई दिन मैले स्टडी गरेँ, अध्ययन गरेँ। उहाँको बारेमा लेखिएका ग्रन्थहरू, उहाँका बारेमा लेखिएका पुस्तकहरू, विभिन्न उहाँसँग काम गरेका सहकर्मीहरूले उहाँको बारेमा व्यक्त गरेका विचारहरूको विश्लेषण गर्दा मैले त्यही थप धेरै कुराहरू उहाँको बारेमा जान्ने मौका चाहिँ मैले प्राप्त गरेँ। उहाँ स्वर्गीय छविलाल बास्तोला उहाँको हजुरबुवा हुनुहुन्थ्यो। पिता पण्डित श्री विश्वनाथ बास्तोला हुनुहुन्थ्यो। त्यति तत्कालीन समयको प्रकाण्ड विद्वानको रूपमा यस क्षेत्रमा परिचित हुनुहुन्थ्यो उहाँको पिताजी विश्वनाथ बास्तोला भने उहाँको माता भागीरथ बास्तोला हुनुहुन्थ्यो। उहाँको जन्म 1997 साल मङ्सिर 8 गते भएको थियो। त्यो समयमा जतिखेर यहाँ राणा शासन, शिक्षा दीक्षाको नेपालमा राम्रो व्यवस्था थिएन, घरमा पाठशाला बनाएर पढ्ने, गुरुकुल आश्रमहरूमा जाने र अरू थप अध्ययन गर्नु पर्यो भने बाहिर इन्डिया जाने, बनारस वृन्दावनतिर जाने अध्ययन गर्न, त्यो किसिमको अवस्था थियो तत्कालीन समयमा। त्यतिखेरदेखिबाटै एउटा पढाइलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने हिसाबले उहाँको पिताजी माताजीमा जुन चिन्ता आयो, त्यो चिन्तास्वरूप उहाँहरूले आफ्नो घरमै गृह पाठशाला खोलेर बदलाल नाम गरेका बास्तोला, बदलाल बास्तोलाज्यूबाट उहाँले अङ्क र सामा अक्षरहरू सिक्नुभएको अवस्था थियो। त्यसपछि पाउँदुर, हाम्रो ढिकुर पोखरी पाउँदुरमा भाषा पाठशाला, जहाँ पण्डित करुणानिधि पौडेलबाट सञ्चालित थियो भाषा पाठशाला, त्यहाँ गएर उहाँले दुर्गा कवच, चण्डी, लघु कौमुदी लगायतका विषयहरूमा अध्ययन गर्नुभएको मैले भेट्टाएँ। त्यस्तै 2012 सालदेखि 2014 सालसम्म बाटुले चौरमा नित्यानन्द पाठशाला र विन्ध्यवासिनी आधार स्कुलमा जीवनाथ रेग्मी, विष्णुहरि, प्रज्ञा सागर लगायतका गुरुहरूसँग उहाँले स्कुलमा प्राप्त गरिने शिक्षा प्राप्त गर्नुभएको थियो। 2009 साल फागुन 30 गते, अब अवस्थाले अहिलेको अवस्था हेर्दाखेरि ज्यादै सानो अवस्थामा त्यतिखेर।
9 साल फागुन 30 गते पोखरा मासवार निवासी भानुभक्त बरालकी ज्येष्ठ सुपुत्री मनरूपा बरालसँग उहाँको धार्मिक परम्परा अनुसार माघी विवाह भएको थियो। तत्पश्चात विवाह पश्चात 14 सालमा आश्विन 19 गते, 14 साल आश्विन 19 गते उहाँको ज्येष्ठ सुपुत्र दिनेश, त्यस्तै 2017 चैत्र 12 गते कमला, छोरी कमला र 2022 चैत्र 18 गते दाजु रमेश बास्तोलाको जन्म भएको अवस्था थियो। उहाँ आफ्नो अध्ययनकै सिलसिलामा यी सबै कुराहरू भएको परिस्थिति छ। उहाँले यहाँको पढाइ सकेपछि 2016मा श्री गोपाल कृष्ण संस्कृत महाविद्यालय गुजरातबाट प्रथममा परीक्षा पास गर्नुभएको छ। 2017मा निम्बार्क संस्कृत महाविद्यालय वृन्दावनबाट पूर्व मध्यमा उत्तीर्ण गर्नुभएको छ, पास गर्नुभएको छ। त्यस्तै 2023मा वाराणसी संस्कृत विश्वविद्यालय वाराणसीबाट शास्त्री उपाधि लिनुभएको अवस्था हो भने 2026 2/24मा फेरि उता इन्डियाको वृन्दावनमा लिएको शिक्षापछि फेरि नेपालमा आएर त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट नेपालीमा स्नातकोत्तर उहाँले प्राप्त गर्नुभएको थियो। त्यति बेला हेम्जामा स्नातकोत्तर उपाधि प्राप्त गर्ने कोही पनि थिएन, उहाँ एक मात्र एउटा चाहिँ व्यक्ति हुनुहुन्थ्यो। सम्भवतः उहाँ कास्की जिल्लामै साह्रै थोरै थिए होला। पृथ्वीनारायण क्याम्पसमा उहाँले प्राध्यापन गर्ने अवस्थामा नेपाली विषयमा स्नातकोत्तर गरेको व्यक्ति उहाँ मात्रै हुनुहुन्थ्यो। पछि बिस्तारै अरू थपिँदै जानुभयो। सुरुमा चाहिँ जर्जन सरको भनाइ यस किसिमको छ। मैले उहाँलाई यो हेर्दै जाँदाखेरि धेरै दूरदर्शी व्यक्तिको रूपमा मैले टिकाराम बास्तोला बुवालाई भेटाएको छु। उहाँ राजनीतिमा त्यस्तै, शिक्षाको क्षेत्रमा त्यस्तै, त्यस्तै साहित्यको क्षेत्रमा त्यस्तै र समाजसेवाको क्षेत्रमा त्यस्तै लगनशील र त्यस्तै मेहनतको साथ अगाडि बढेको पाएँ। अरू धेरै क्षेत्रमा उहाँ हुनुहुन्छ, तर पनि मैले उहाँलाई यो शिक्षा, साहित्य र समाजसेवा यो तीन क्षेत्रको हिसाब किताबबाट अलि गहिरो तरिकाले मैले थोरै अध्ययन गरेँ यतिखेर। यस मानेमा मैले उहाँलाई शिक्षा, साहित्य र समाजसेवाको एउटा त्रिवेणीको रूपमा मैले उहाँलाई प्रस्तुत गर्न चाहन्छु। शैक्षिक क्षेत्रमा उहाँले धेरै योगदान पुर्याउनु भएको छ। आज हामी जहाँ बसिरहेका छौँ यहाँ सबै लगभग त्यसको बारेमा साँची हुनुहुन्छ। 2026 साल 8/22 गतेदेखि 2033 साल 7/3सम्म प्राध्यापनको सिलसिलामा उहाँले पृथ्वीनारायण क्याम्पसमा प्राध्यापन गर्नुभयो। त्यस्तै 2026 4/15देखि राष्ट्रिय बहुद्देशीय माविमा आंशिक र पूर्णकालीन भएर सेवा गर्नुभएको अवस्था छ। नदीपुरमा प्रौढ स्कुल रहेछ उतिखेर, त्यहाँ पनि उहाँले सेवा गर्नुभएको छ। अब यो क्याम्पसमा पनि समय दिनुभयो, यता विद्यालयहरूमा पनि समय दिनुभयो, मिलाएर त्यसरी गरेको देखिन्छ एकचोटि। त्यस्तै 33 साल 7/4 गतेदेखि 43 साल 1/14 गतेसम्म उहाँ महेन्द्र क्याम्पस बागलुङमा क्याम्पस प्रमुख भएर काम गर्नुभएको छ। उहाँ क्याम्पस प्रमुख भएर काम गरिरहँदा बागलुङका धेरै साहित्य प्रेमी, शिक्षा प्रेमीहरूले उहाँको बारेमा लेखेका छन्। टिकाराम गुरु बागलुङमा आएपछि त्यहाँका क्याम्पसका वार्षिकोत्सवका कार्यक्रमहरू यति भव्य तरिकाले सबैको जनताको सहभागिता नभइकन कुनै पनि शिक्षण सङ्घ संस्थाहरू ठिक तरिकाले सञ्चालन हुन सक्दैनन् भन्ने अभिप्रायले आम त्यहाँको चाहिँ बजार सानो थियो, तर सबै बजारका मान्छेहरूलाई त्यो कार्यक्रममा सहभागी गराउने, प्रभात फेरी कार्यक्रमहरू सञ्चालन गर्ने र यो क्याम्पस हामी सबैको हो भन्ने अपनत्व त्यहाँको जनसमुदायमा स्थापित गर्न उहाँ सफल हुनुभयो। उहाँले त्यो क्याम्पस निर्माणको लागि तल काली खोलाबाट बालुवा ढुङ्गा बोकाउनेदेखि लिएर सबै काममा उहाँले क्याम्पसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा दत्त चित्त भएर लाग्नु भएको हुनाले आजसम्म पनि त्यो क्याम्पस टिकाराम बास्तोला गुरुप्रति चिर ऋणी छ भन्ने बागलुङका शिक्षासेवी, त्यहाँका साहित्यप्रेमीहरूका भनाइहरू यस्ता सुन्न पाइन्छन्। त्यसपछि 2043 1/14सम्म उहाँले बागलुङमा काम गर्नुभयो भने 1/15मा फेरि पृथ्वीनारायण क्याम्पसमा आएर अनिवार्य अब यो नेपाली विषयको एउटा प्राध्यापकको रूपमा उहाँले चाहिँ काम गर्नुभयो र उहाँले लामो समय त्यहीँ काम गर्नुभयो। त्यहीँबाट उहाँले अनिवार्य अवकाश लिएको अवस्था पनि हो। बागलुङमा रहँदा धौलागिरी अञ्चल शिक्षा समितिको सदस्य सचिव र बागलुङ जिल्ला शिक्षा समितिको सदस्य भएर पनि उहाँले सेवा गर्नुभएको थियो। 2048 6/24देखि 2057 9/14सम्म यस गौरीशङ्कर क्याम्पस हेम्जाको संस्थापक क्याम्पस प्रमुख बनेर उहाँले काम गर्नुभएको छ। यो क्याम्पस स्थापनामा उहाँले गर्नुभएको योगदान निकै अविस्मरणीय छ, निकै चर्चा गर्न लायक विषयवस्तु छ। म थोरै यसको बारेमा पछि जोड्नेछु। यसरी हेर्दा उहाँको प्राध्यापन समय जम्मा 41 वर्ष 8 महिना 15 दिन उहाँले प्राध्यापनको क्षेत्रमा आफ्नो समय व्यतीत गर्नुभएको छ। उहाँले हामीलाई हरेक पटक भेटमा हामी जस्ता युवालाई, मलाई मात्रै होइन, यहाँ लगभग सबैलाई त्यो भन्नुभएको छ, घर परिवारभन्दा समाज र राष्ट्रलाई योगदान पुर्याउनुपर्छ भन्ने उहाँको त्यो किसिमको पवित्र मान्यता थियो। यस्तै कुरा हामीसँग गर्नुहुन्थ्यो। उहाँले 48 सालमा यो हेम्जामा चाहिँ नि जुन यो क्याम्पस खोल्ने सवालमा क्याम्पस खोल्नुपर्छ हेम्जामा, हेम्जाका विद्यार्थीहरू त्यतिखेर बाटो सहज रूपमा बनिसकेको थिएन। यहाँबाट सबै विद्यार्थीहरू पिएन क्याम्पससम्म हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने यो किसिमको अवस्था थियो। बिहानमा पढ्ने विद्यार्थीहरू 4 बजे उठेर हिँड्थे, दिनमा पढ्ने विद्यार्थीहरू 8 बजे उठेर हिँड्नु पर्थ्यो, बेलुका साँझमा घर आउनु पर्थ्यो। यो किसिमको अवस्थाको अन्त्य र गाउँको विकास भनेको शिक्षाको विकास नभइकन हुँदैन भन्ने मान्यता राखेर क्याम्पस खोल्नको लागि धेरै पटक मिटिङ, अब यहाँ डाक्टर देशराज बहादुर कुँवर आज उपस्थित हुनुहुन्न, उहाँहरूसँगका मिटिङ, उहाँ लगायत अब तत्कालीन अवस्थाका हेम्जाका समाजसेवी हाम्रो वडाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, अब धरनाथ बास्तोलाजी यहाँ हुनुहुन्छ, शोभाकरजी हुनुहुन्छ, त्यस्तै हाम्रो रामचन्द्र त्रिपाठी लगायतका चाहिँ अब सबै अलिकति शिक्षाप्रति चासो राख्ने व्यक्तित्वहरूलाई जुटाउँदै त्यो किसिमको चाहिँ छलफललाई अगाडि बढाउँदै आखिरीमा त्यसलाई सार्थक रूप दिन उहाँ सफल हुनुभयो। आफैले नेतृत्व गरेर 57 सालसम्म चाहिँ आफैले चाहिँ यहाँ आफैले नेतृत्व दिनुभयो, अगाडि बढ्यो। आज यो किसिमको अवस्थामा क्याम्पस आइपुगेको छ। अब यो अहिले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति भनौँ, अब यी सबै कारणले गर्दाखेरि विद्यार्थीहरू 11-12 पास हुने बित्तिकै बाहिर जाने, त्यो चलनले गर्दाखेरि हामीलाई विद्यार्थीको अभाव छ। भौतिक निर्माणको सवालमा लगभग हामी सम्पन्न छौँ, अझै अझै हुँदैछौँ, तर विद्यार्थीको अलिकति अभाव यहाँ खट्किएको छ। साक्षरता नै सामाजिक चेतनाको प्रारम्भिक खुड्किलो हो। शिक्षा सिपमूलक, व्यवहारिक र सर्वजन हिताय गर्ने हुनुपर्दछ भन्ने मान्यता उहाँको थियो। उहाँ जीवन पर्यन्त शिक्षाको यात्रा चलाइरहनुपर्छ, हामी बाँचिन्जेलसम्म शैक्षिक यात्रा, शिक्षाको बारेमा चर्चा परिचर्चा यी भइरहनुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्थ्यो। यसरी आफ्नो जीवनको अधिकांश समय शिक्षा क्षेत्रमा उहाँले अब यस क्षेत्रमा अब चाहे पृथ्वीनारायण क्याम्पस भनौँ, चाहे गौरीशङ्कर मावि भनौँ, चाहे ग्राम प्रकाश प्रावि भनौँ, अब यो क्याम्पसको बारेमा भन्नै परेन। यी यस क्षेत्रमा भएका सबै शैक्षिक प्रतिष्ठानहरूमा एउटा महत्त्वपूर्ण योगदान दिएर उहाँले अरूलाई, हामीहरूलाई पनि यो शिक्षा नै महत्त्वपूर्ण हो, शिक्षा नै विकासको द्वार हो भन्ने शिक्षा दिनुभयो। र यसरी अरू शिक्षण संस्थाहरू पनि उहाँकै विद्यार्थीहरू, उहाँकै चेलाहरूबाट ठाउँ ठाउँमा धेरै सञ्चालन हुँदै गएको अवस्था हो अहिले। यस्तै साहित्यको क्षेत्रमा उहाँ कविता, समालोचनात्मक लेख, अनुसन्धानात्मक लेख र केही साधारण लेखहरू टिकाराम बास्तोलाज्यूले लेख्नुभएको छ, त्यसमा कलम चलाउनु भएको छ। उहाँले 2065मा यो समालोचनात्मक एउटा सम्मिश्रण खण्ड काव्य पुस्तकको रूपमा प्रकाशित गरिसक्नु भएको छ भने पुस्तिकाको रूप नपाएका तर उहाँका प्रकाशित अन्य कृतिहरूमा अब कविता अन्तर्गत बुद्धिमान, मैले शीर्षक मात्रै भने, मृत्युशैयामा आमा, बसाहा, खोयो, मोती सर्वत्र फल्दछ, बाघको सवाई, हिमगिरी, मानव धन, मानव जीवन, कवि र काव्य, विद्या महिमा, भूर्भुवस्व लगायत अन्य धेरै कविताहरू अन्य पत्रपत्रिका, मुखपत्रहरू, जर्नल आदिमा धेरै ठाउँमा चाहिँ प्रकाशित भएका छन्। उहाँले लेखेको कवितामध्ये म थोरै यहाँ वाचन गर्न चाहन्छु, थोरै अंश। मृत्युशैयामा आमा भन्ने कविताको एउटा अंश म यहाँ थोरै सुनाउन चाहन्छु। विद्यासरीको धन केही हुँदैन, दिएर कहिल्यै पनि सिद्धिँदैन, मातृत्व पाएर अघाइँदैन, आमा सरीको अरू केही हुँदैन। यहाँ अब उहाँ एउटा परिवार, हाम्रो दिनेश बास्तोला र रमेश बास्तोलाले आफ्नो परिवारको एउटा धरोहरको रूपमा परिवारलाई कसरी ह्यान्डलिङ गर्नुपर्छ, परिवारलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सवालमा कसरी शिक्षित बनाउनुपर्छ, कसरी यो एउटा समाजमा प्रतिष्ठित तरिकाबाट चाहिँ आफ्नो जीवन जिउन सिकाउनुपर्छ भन्ने बारेदेखि लिएर हरेक कुरामा उहाँहरूलाई गाइड र निर्देशन गर्नुभयो। आज हामी यो अवस्थामा, उहाँको परिवार त्यो अवस्थामा छ भन्ने एउटा श्रेय उहाँहरू दुवै सुपुत्रहरूले बुवालाई प्रदान गर्नुभएको छ, आफ्नो पिताजीलाई प्रदान गर्नुभएको छ भने उहाँ आमाको बारेमा मेरो बुवा लक्ष्मी शरणसँग भेट हुँदाखेरि आमाको बारेमा चर्चा गर्नुहुन्थ्यो, धेरै कुराहरू गर्नुहुन्थ्यो। एउटा मातृभक्ति भनेको यस्तो टिकारामजीको जस्तो हुनुपर्छ भनेर हामीलाई बुवाले पनि, मेरो बुवाले पनि हामीलाई यसरी चाहिँ सिकाउनुहुन्थ्यो। उहाँसँग बसेर छलफल गरेपछि यस्ता कुराहरू सेयर हुन्थे परिवारमा। त्यस हिसाबले अब यो आमाको एउटा महिमा, आमाको महत्त्वको बारेमा यहाँ उल्लेख गर्नुभएको छ। त्यस्तै मैले अर्को यो मोती सर्वत्र फल्दछ, हाम्रो कृष्णलाल बास्तोला जो कृष्ण उदासीजी हुनुहुन्छ, उहाँले यी कतिपय कविताहरूलाई त्यहाँ समेट्नु भएको छ। उहाँबाट मैले यो उद्धृत गरेको हुँ। मोती सर्वत्र फल्दछ। अब यसमा एउटा राष्ट्रियताको भाव यहाँ चाहिँ छचल्किएको छ उहाँको। तरा र टाकुरा बाँझा देखेर मुटु जल्दछ, यिनैमा पसिना झारे मोती सर्वत्र फल्दछ। नदी नाला कुदेका छन् यही भूमि सिँच्न खातिर, युवा र युवती कुद्छन् युरोपीय खलातिर। यहाँ यस्तो सुन्दर देश छ, यसैलाई हामीले केही गऱ्यौँ भने यसैलाई चाहिँ स्वर्ग बनाउन सकिन्छ। तर यी अहिले परिस्थिति सबै चाहिँ गर्न सक्ने सक्षम व्यक्तिहरू यहाँ नरहिकन युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर, बाहिरी मुलुकमा चाहिँ गएर चाहिँ सेवा गरिरहेको जुन एउटा परिस्थिति छ, यो वास्तवमा यसमा सुधार आउनुपर्छ, यसमा सोच्नुपर्छ, हामीले आफ्नै देश बनाउनुपर्छ, सबै कुरा यहीँ छ भन्ने त्यो भावना उहाँको यहाँ छचल्किएको पाइन्छ। त्यस्तै उहाँले अरू अनुसन्धानात्मक लेखहरू लेख्नुभएको छ। उहाँले बागलुङमा बोलिने भाषाको भाषिकाको शब्द सङ्कलन जुन प्रकाशित छैन छनलाई, तर चाहिँ त्यो प्रकाशनको लागि बुझाउनु भएको छ, तर प्रकाशित भइसकेको छैन। त्यस्तै तरुण तपस्वीका लेखहरू लेखना, प्राथमिककालीन नेपाली खण्डकाव्य, हेम्जाको शैक्षिक दर्पण र थुप्रै समालोचनात्मक लेख र अब शोध कार्य, शोध निर्देशनहरू उहाँबाट थुप्रै भएका छन्। यसरी शिक्षाको क्षेत्रमा, साहित्यको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान उहाँको मैले यसरी चाहिँ मूल्याङ्कन गरेको छु। त्यस्तै सामाजिक सेवाको क्षेत्रमा पनि उहाँको अतुलनीय योगदान छ। सामाजिक क्षेत्र अब काम गर्दा, सामाजिक क्षेत्रमा काम गर्दाखेरि लाभ र आशीर्वाद खोज्नु हुँदैन र अगाडि टिक्क पछाडि दिक्क पार्ने व्यक्तिलाई जनचेतना, साक्षरता र शैक्षिक जागरणले मात्र समाजबाट सुधार गर्न सकिन्छ भन्ने धारणा उहाँमा थियो। यो किसिमको अवस्था, यस्ता भोगाई उहाँले आफू सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने सवालमा जे कुरा भोग्नुभयो ती भोगाईलाई यसरी चाहिँ उहाँले टिप्नु भएको परिस्थिति हो। केही गर्छु भन्ने व्यक्ति समाजको समस्याबाट भाग्नु हुँदैन र समाजको हितको काम अमृत सम्झेर पिउन सक्नुपर्छ भन्ने धारणा उहाँले व्यक्त गर्नुहुन्थ्यो। उहाँ अब यहाँ वृन्दावन गइसकेपछि अध्ययनको क्रममा वृन्दावनमा रहँदाखेरि 2017 सालदेखि अब सामाजिक क्षेत्रमा काम गर्नको लागि सङ्घ चाहिन्छ, सङ्गठन चाहिन्छ। विद्यार्थीहरूले सङ्गठन काम गर्ने भनेको विद्यार्थी सङ्गठनबाटै, चाहे राजनीति पनि समाज सेवाकै चाहिँ एउटा पाटो हो, राजनीति भनौँ अथवा चाहिँ अन्य अब यो क्याम्पस खोल्ने कुरा, स्कुल खोल्नेदेखि लिएर बाटाघाटा चौडा बनाउने सवालका कुराहरू पनि यी सबै समाज सेवाका चाहिँ एउटा पवित्र कार्यहरू हुन्। यस हिसाबमा उहाँले 17 सालदेखि नेपाल छात्र सङ्घमा विभिन्न पदमा काम गर्दै 2022 सालमा अध्यक्ष पदमा रही सक्षम र क्रियाशील नेतृत्व प्रदान गर्नुभयो। हामी अब यहाँको व्यवस्थाको बारेमा इन्डियामा गएर अध्ययन गरेका हाम्रा अग्रजहरू उहाँहरूले प्रजातन्त्र नेपालमा विशेष गरी प्रजातन्त्र स्थापनाको लागि उहाँै रहेर पनि चाहे विद्यार्थी सङ्गठनको हिसाब किताबबाट होस्, चाहे मजदुर सङ्गठनको हिसाब किताबबाट होस्, चाहे राजनीतिक सङ्गठनको हिसाब किताबबाट होस्, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हो। त्यसमा यसरी चाहिँ टिकाराम आदरणीय टिकाराम गुरु पनि यसरी जोडिनु भएको छ। त्यस्तै बागलुङमा रहँदा नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाको सदस्यको रूपमा रहेर चाहिँ उहाँले काम गर्नुभएको छ। त्यस्तै नेपाल प्राध्यापक सङ्घ प्रजातन्त्रवादी अनि प्रजातन्त्रवादी प्राध्यापक सङ्घको सदस्य रहेर उहाँले काम गर्नुभएको छ। हेम्जा साहित्य प्रतिष्ठानको आजीवन सदस्य र सल्लाहकारको रूपमा रहेर चाहिँ उहाँले यहाँ काम गर्नुभएको छ। दर्जन शिक्षा प्रतिष्ठानमा आजीवन सदस्य, पश्चिमाञ्चल वाङ्मय प्रतिष्ठान पोखराको संस्थापक अध्यक्ष, बाँस्तोला कुल सेवा समिति नेपालको संस्थापक उपाध्यक्ष र सल्लाहकार, ऋषिकुल आश्रम हेम्जाको सदस्य सचिव भएर पनि उहाँले काम गर्नुभयो। त्यस्तै 2048देखि 2055सम्म नेपाली काङ्ग्रेस कास्की जिल्ला समितिको सल्लाहकारको रूपमा चाहिँ उहाँले काम गर्नुभएको छ। 48देखि 2057सम्म गौरीशङ्कर माविको सञ्चालक समितिको अध्यक्ष पदमा रहेर उहाँले काम गर्नुभयो। त्यही बेलामा उहाँकै नेतृत्वमा गौरीशङ्कर माविमा दर इकाइसँग समन्वय गरेर उहाँकै पहलमा करिब 6,50,000 रुपियाँ होला है, त्यो चाहिँ नि सहयोग ल्याएर त्यो 6 कोठे पक्की बिल्डिङ बनाउन उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको अवस्था हो भने उहाँकै नेतृत्वमा गौरीशङ्कर मावि रहिरहेको बेलामा एसएलसी दिन हाम्रा विद्यार्थी, यस क्षेत्रका विद्यार्थीहरू बाहिर बाहिर टाढा टाढा जानुपर्ने हेम्जालाई सेन्टर बनाउन पहल गरिकन एसएलसीको सेन्टर गौरीशङ्करमा तत्कालीन अवस्थाबाट सुरु भएको अवस्था हो। शिक्षा र समाजसेवाको क्षेत्रमा उहाँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै विभिन्न पदक, पुरस्कार र सम्मानपत्र प्राप्त गर्नुभएको छ। उहाँले 2035मा प्रमुख सचिवालय राजदरबारबाट सेवा पदक प्राप्त गर्नुभएको थियो। 2035 सालमै राष्ट्रिय शिक्षा समिति नेपाल सरकारबाट राष्ट्रिय शिक्षा पुरस्कार प्राप्त गर्नुभएको थियो। 2041मा प्रमुख सचिवालय राजदरबारबाट महेन्द्र रत्न भूषण प्राप्त गर्नुभएको थियो। 2053मा त्रिभुवन विश्वविद्यालयबाट दीर्घ सेवा पदक प्राप्त गर्नुभएको थियो। त्यस्तै उहाँले अरू सम्मान, अभिनन्दन, प्रशंसा यी धेरै प्राप्त गर्नुभएको छ। पृथ्वीनारायण क्याम्पस, नेपाल प्राध्यापक सङ्घ, गौरीशङ्कर बहुमुखी हाम्रो यही क्याम्पस, बाँस्तोला कुल सेवा समिति, हेम्जा साहित्य प्रतिष्ठान लगायत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट आदरपत्र, अभिनन्दन पत्र, प्रशंसा पत्र आदिबाट उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो।
समाज सुधारका लागि कर्म गरे धर्म प्राप्त हुन्छ भन्ने मान्यता उहाँ राख्नुहुन्थ्यो। कुसंस्कृति र युग परिस्थिति अनुसार परिवर्तन भएका विचार र अवरोधलाई सधैँ परिवर्तनशील बनाउनु पर्दछ भन्नेमा सधैँ अग्रपङ्क्तिमा रहनुभयो उहाँ। गौरीशङ्कर क्याम्पसमा यसमा स्नातकोत्तर तहको पढाइ सुरु गर्ने उहाँको ठुलो इच्छा थियो। हामी स्नातकसम्म अहिले मानविकी र व्यवस्थापन संकायमा सञ्चालन गरिरहेका छौँ। उहाँले जहिले पनि यो डिग्रीको क्लास हामीले यहाँ सञ्चालन गर्नुपर्छ, विज्ञान विषय चाहिँ यहाँ सञ्चालन हेम्जामा सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने उहाँको सदिच्छा जहिले पनि व्यक्त गर्नुहुन्थ्यो। अब त्यो अब समयले भोलि कुरा गरौँला, त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा उहाँले छोडेर जानुभएको छ। त्यस्तै उहाँले भन्नुहुन्थ्यो आज हामी महानगरपालिकामा छौँ, महानगरपालिकामा भएको हुनाले कतिपय कुरा हामीलाई फाइदा भयो होला, कतिपय कुरा हामीलाई घाटा भयो होला। हामीले मूल्याङ्कन गरेका छौँ। हिजो गाविस हुँदाखेरि अब विकास निर्माणका सवालमा चाहिँ एउटा कुरा हुन्छ भने कर ट्याक्स र अन्य सवालमा चाहिँ एउटा कुरा हुन्छ। हेम्जा, लाचोक, घाचोक, धिताल, पुरुङचौर यसलाई जोडेर नगरपालिका बनाऊ, छुट्टै नगरपालिका बनाऊ भनेर धेरै पटक मिटिङ उहाँले आह्वान गर्नुभयो। त्यहाँ उपस्थित हुने धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। म पनि एउटा दुईवटा मिटिङमा म पनि सहभागी थिएँ। विशेष गरी यो विषय पनि देशराज बहादुर कुँवर चाहिँ हेम्जामा आएको बेलामा उहाँहरू दुईजना मिलेर अलि बढी निकाल्नुहुन्थ्यो, यो विषयको अलि बढी निकाल्नुहुन्थ्यो। हामी अहिले महानगरपालिकामा छौँ, हामीलाई अब महानगरपालिका भनेको अझ ठुलो इकाइ हो, नगरपालिकाभन्दा अझ ठुलो इकाइ हो। त्यो भएको हुनाले अब एउटा यहाँको अनुभव तपाईँ हामीले गरिरहेकै छौँ। अनि त्यस्तै यो हेम्जामा पहिला त साँगुरा डर जहाँ स्याखु ओढेर हिँड्न पनि मिल्दैन थियो, दुईवटा परालका भारी लिएर हिँड्न पनि मिल्दैन थियो। त्यो अवस्थामा अब यो विकास भन्ने कुरो अब अलिकति उहाँले देख्नुभएको चेतना पहिल्यै भएको, हरेक ठाउँमा चाहिँ हामीले बाटाघाटाहरू लानुपर्छ, चक्ल्याउनुपर्छ, कम्तीमा हेम्जामा मोटर आओस् नआओस् यहाँ मोटरेबल चाहिँ बनाउनुपर्छ, मोटर कुद्न सक्ने सबै डरहरूमा मोटर कुद्न सक्ने बनाउनुपर्छ भन्ने मान्यता राखेर आफै अभियानमा सक्रिय भएर आफैले जग्गा दिएर अरू दाजुभाइलाई पनि ल तपाईँहरूले चाहिँ भएका चाहिँ बान्डाहरू यसरी सारेर बाटो बनाउनु पर्यो भन्ने हिसाबबाट अरूलाई प्रेरणा दिएर त्यो अभियानमा पनि उहाँ सक्रिय रहनुभएको अवस्था छ। त्यस्तै यो गौरीशङ्कर क्याम्पस अब स्थापना गरियो, स्थापना गरेपछि सञ्चालन गर्ने अब त्यो किसिमको चाहिँ स्रोत थिएन। नभएको अवस्थामा अब यहाँ जिल्ला विकास समितिमा गएर हातगुहार गरेर उहाँको नेतृत्वमा गएर पहल गर्दै गर्दा अब यो खानी यहाँको याम्तीदेखि लगभग यहाँ माथिसम्मको खानीको पैसा जुन छ रोयल्टी, त्यो रोयल्टी क्याम्पसलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता स्थापित गराएर यो 8,25,000 रुपियाँ उतिखेरको यहाँ चाहिँ पार्न सफल हुनुभएको उहाँ। त्यस्तै गरेर अब यो 84 नहर 22 सालमा चाहिँ अलिकति क्षत विक्षत भएको अवस्था थियो। त्यो नहर मर्मतको लागि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापासँग भेटेर उहाँकै नेतृत्वमा गएर भेटेर अनुरोध गरेर केही रकम 18,000 रुपियाँ त्यतिखेरको 22 सालको 18,000 रुपियाँ ल्याएर मर्मत गर्ने कार्यमा पनि उहाँ सक्रिय रहनुभएको अवस्था चाहिँ यहाँ छ। अब यसरी हेर्दा यो हाम्रो गाउँ मात्रै नभएर अब बागलुङ पृथ्वीनारायण क्याम्पस भनेपछि त यसले त सारा क्षेत्रलाई चाहिँ समेट्छ।
होइन, डल्लै पारिदिनु कि सबै काटिदियो।
त्यत्रो क्षेत्रमा
एकैछिन बनाइदिनु
चाहे शिक्षाको क्षेत्रमा भनौँ, चाहे समाज सेवा गर्ने क्षेत्रमा भनौँ, चाहे साहित्यको क्षेत्रमा भनौँ, यसरी आफ्नो महत्त्वपूर्ण योगदान आफ्नो जीवनकालमा उहाँले पुर्याउनु भएको छ। उहाँको चर्चा यति यो एउटा उहाँको चर्चा उहाँले गरे मध्येको थोरै एउटा छेउ मात्रै मैले यहाँ गरिरहेको छु।
हेलो, जम्मै लप्पै काटिदिनु कि
हामीले यो समयमा चर्चा गरेर 1 घन्टा 2 घन्टामा उहाँले गरेका काम, उहाँका योगदान, उहाँका विचार, यिनको चाहिँ विषयमा चर्चा गरेर सकिँदैन, त्यो मैले महसुस गरेको छु।
लाग्यो। म यहाँ आएको छु, अहिले बोलाउनु।